कोशी प्रदेशमा यति बेला श्रमाधान रोजगार मेला चलिरहेको छ। आज दोस्रो दिनमा पनि आज हजारौँका सङ्ख्यामा यहाँ हामीले यो मेला अवलोकन गर्न आउनेहरूको यो दृश्य देखिरहेका छौँ। विशेष गरी यो मेलामा के के उहाँहरूले चाहिँ खोजिरहनु भएको छ त्यो हामी देखाउन गइरहेका छौँ। श्रमाधान रोजगार मेला हामी अवलोकन गर्न भित्र प्रवेश गर्दैछौँ। कोशी प्रदेशको श्रमाधान रोजगार मेलाको आज दोस्रो दिन, विशेष गरी श्रमसँग सम्बन्धित भित्र स्टलहरू लागेका छन्। 50वटा स्टलहरू यहाँहरूले हेर्न सक्नुहुन्छ। यसै गरी यो प्रवेश गरिसकेपछि हामीले यहाँ दर्ताको यो प्रक्रियालाई हेर्न सक्छौँ। यहाँ चाहिँ सहभागीहरूको दर्ता गरिएको छ, दर्ता गरिन्छ। यहाँ चाहिँ अब भर्खरै आउनुभएकाहरूले यहाँ चाहिँ इन्ट्री गर्नुहुन्छ।
हजुरलाई यहाँनिर भिजिटर्स इन्ट्री
विशेष गरी आज लगभग यति बेला 12:30 बजिसकेको छ।
म्याम
12:30 बज्दाखेरि यहाँ चाहिँ अहिलेसम्म कतिजना आइपुग्नु भएको छ? एकजना बहिनी हुन्छ।
लगभग आज हामीले भिजिटर्स इन्ट्री गरेको चाहिँ 450 भन्दा बेसी गरिसकेका छौँ।
हिजो लगभग कति थियो?
हिजो यो आजको भन्दा चाहिँ बेसी, हिजो लगभग 700 जना जति आउनुभएको थियो। हामीले गर्दाखेरि चाहिँ हामीले फर्म भरेको चाहिँ हिजो 550 भऱ्यौँ होला सायद, त्यो एक्ज्याक्ट चाहिँ थाहा भएन, तर हामीले लगभग फर्म चाहिँ 550 भरेका छौँ।
यसो हेर्ने हो भने आजको सहभागिता पनि राम्रै छ।
हजुर, हिजोको भन्दा राम्रो छ।
दर्शकवृन्द, यहाँनिर यहाँ हेर्नु हो भने यहाँ चाहिँ रोजगारीको लागि चाहिँ उहाँहरूले आफ्नो फर्महरू चाहिँ भरिरहनु भएको छ। हामीले हेर्न सक्छौँ यहाँ निकै भिड छ। श्रमाधान रोजगार मेलामा यो रोजगारीको यो श्रमको विषयमा उहाँहरूले चाहिँ केही बुझ्नको लागि र केही जबको विषयमा कुराकानी गर्नको लागि यहाँ फर्महरू चाहिँ भरिरहनु भएको छ। यो दृश्य यहाँहरूलाई हामी देखाइरहेका छौँ। हजुरको नाम भनिदिनु न।
मेरो नाम उत्तम राई, म यहीँ विराटनगरबाट।
ए, कहाँबाट आउनुभयो अहिले? ए, यो कोशी प्रदेशमा श्रमाधान रोजगार मेला सुरु भएको छ हिजोबाट होइन? यो मेला यहाँलाई चाहिँ कस्तो लाग्यो? यो मेलाको बारेमा अलिकति भनिदिनुहोस् न।
यो मेला चाहिँ मलाई त्यति धेरै त मैले हेर्न पाइनँ। अहिले थोरै मेरो अब्जर्भेसनमा चाहिँ तत्कालै रोजगारी पाइहाल्ने भन्दा पनि अलिकति लिङ्कहरू गराउन सहयोगी होला भन्ने मैले देखेँ। अनि अझ बढी कम्पनीहरूको सहभागिता अथवा रोजगार प्रदायकहरूको अझै बढी सहभागिता र अझ व्यवस्थित गर्न सकिन्थ्यो भन्ने लाग्छ मलाई चाहिँ।
ए, तपाईँ चाहिँ के अपेक्षा लिएर चाहिँ आउनुभएको थियो?
म चाहिँ यतिकै यहाँ कस्तो रहेछ, अब यो श्रमादान अलिक नोभल कन्सेप्ट नै भयो हाम्रो लागि होइन। अनि यहाँ कस्तो किसिमको रोजगारीहरू छ, मानिसहरू अब कस्तो सिप बोकेका मानिसहरू अलिकति रोजगारीलाई आउँदो रहेछन्, अनि यहाँको प्रोभाइडरहरू पनि रोजगार प्रोभाइडरले उहाँले कसरी अब के प्रोसेसिङ गर्नुभएको त, सर्ट लिस्टिङको स्क्रिनिङको केही उहाँहरूको व्यवस्था छ कि छैन हेर्न आएको थिएँ। मैले त्यति धेरै चाहिँ त्यो चाहिँ देखिनँ।
यस किसिमको मेला हरेक प्रदेशमा आवश्यक छ या छैन, के भन्नुहुन्छ?
यो जरुरी छ तर अझ व्यवस्थित रूपमा, र त्यहाँ चाहिँ उहाँको एचआरकै मानिसहरू आउने, आएपछि तत्काल नै उहाँहरूको सर्ट स्क्रिनिङहरू चाहिँ जस्तो उहाँहरूको बेसिक स्किलहरू के छ भन्ने कुरा त्यतिखेरै थाहा हुने र उहाँले थप गर्नुपर्ने कुरा केही छ भने त्यसको लागि चाहिँ ट्रेनिङ प्रोभाइडरसँग लिङ्कहरू पनि गराउने, त्यस्तो किसिमको व्यवस्थासहित गरियो भने चाहिँ अझ बढी प्रभावकारी होला। अब यसरी आउने, अब यहाँ खालि हेरेर मात्रै जाँदा चाहिँ त्यति धेरैले प्रतिफल नदेला कि भन्ने मलाई लाग्छ।
विराटनगरको सिटी प्यालेस एन्ड रिसोर्टमा सञ्चालनमा रहेको हिजोबाट श्रमाधान रोजगार मेला कोशी प्रदेशको यो हामीले विशेष गरी यो साइड हामीले देखाइरहेका छौँ। यहाँ चाहिँ स्टलहरू रहेका छन्। विशेष गरी 50वटा स्टल हामीले यो हलभित्र देख्न पाउँछौँ, यहाँ अवलोकन गर्न पाउँछौँ। तपाईँहरूलाई पनि यो हलभित्र हामी यी स्टलहरू अवलोकन गर्न गइरहेका छौँ। यहाँ हेर्न आउने जति पनि हुनुहुन्छ उहाँहरूको प्रतिक्रियाहरू पनि, केही व्यक्तिहरूको प्रतिक्रिया हामी यहाँहरूको माझमा राख्नेछौँ। आउनुहोस्, यो हलभित्र प्रवेश गरौँ। यो हलमा हामी प्रवेश गरिसकेका छौँ। विशेष गरी यो हलभित्र यहाँहरू हेर्न सक्नुहुन्छ 50वटा स्टलहरू यहाँ छन् र विभिन्न स्टलहरू यहाँ हामीले अवलोकन गर्न पाउँछौँ। म सर्वप्रथम यहाँ धेरै स्टलहरूमध्ये यहाँ पहिलो स्टलमा म प्रवेश गर्न गइरहेको छु। न्युरो हस्पिटलको स्टल रहेको छ यहाँ। सरको परिचय दिनु न।
मेरो नारायण बिसङ्खे, म न्युरो अस्पताल विराटनगरको एचआर म्यानेजर।
यो जुन मेला लागिरहेको छ श्रमाधान रोजगार मेला होइन, यो मेलासँग सम्बन्धित तपाईँहरूले यहाँ यो स्टल राखिरहनु भएको छ, के कस्तो उपलब्धि पाइरहनु भएको छ? यहाँहरूको यहाँ तपाईँहरूकोमा कतिको भिजिट गर्न आइरहनु भएको छ?
नर्मल्ली त अब हिजो अलिकति धेरै राम्रो फ्लो थियो र आज चाहिँ अलिकति कम छ र तर समग्रमा भन्ने हो भने अब मान्छेहरू के अरे रोजगारीका लागि नै आउनु भएको छ र अब अब यसो हेर्दाखेरि प्रशासनिक दृष्टिकोणले प्रशासनिक क्षेत्रमा काम गर्नका लागि इच्छुक व्यक्तिहरू अलिकति बढी देखिएको छ, टेक्निकल फिल्डमा अलिक कम देखिएको छ सर।
तपाईँले खोजेको जुन व्यक्तिहरू जुन रोजगार दिन खोजिरहनु भएको छ त्यस्तो व्यक्तिहरू अलिक कम भेटिरहनु भएको छ अथवा के छ? तपाईँहरूलाई पुग्ने जति चाहिँ यहाँ भइसक्नुभयो?
हामीले खोजेका भ्याकेन्सीहरूमा केही एक दुईवटा चाहिँ हामीले भेट्यौँ, अब बाँकी चाहिँ अब हामी अझै we are in need.
तपाईँहरूले के भ्याकेन्सी खोल्नु भएको छ यहाँ भन्नुहोस् त?
जस्तो अब हामीले कहिलेकाहीँ अब हामीले यसो हेर्दाखेरि नर्सहरू, डक्टरहरू नै अब हामीलाई बढी प्राथमिकताको विषय हुन्छ र अब कति प्रशासनिक क्षेत्रमा अब एडमिनतिर काम गर्ने मान्छेहरू चाहिन्छ। त्यस्तै अब वार्डतिर काम गर्नलाई वार्ड बोयहरू चाहिन्छ हामीलाई। अब मार्केटिङको फिल्डमा काम गर्नलाई मार्केटिङ एक्जिक्युटिभहरू चाहिन्छ र त्यस्तै गरेर अब हामीलाई यतापट्टि हस्पिटललाई सरसफाइ गर्नका लागि अब एटेन्डेन्टहरू चाहिन्छ र अन्य प्रोफेसनल, टेक्निकल प्रोफेसनलहरू जस्तो अब प्यारामेडिक्सहरू हामीले खोज्ने गर्छौँ। अब त्यो चाहिँ अलिकति न्यून मात्रामा पाइएको छ।
अहिले पनि तपाईँहरूलाई ती व्यक्तिहरूको आवश्यकता छ?
हजुर सर, डेफिनेटली हामीसँग अझै पनि अब 25-30वटा भ्याकेन्सी छ, जुन चाहिँ अब हामीले त्यो चाहिँ भ्याकेन्सीहरू लिएर यहाँ आएका थियौँ, तीमध्येमा एक दुईवटा मात्र फुलफिल भएको छ हाम्रो।
एक दुईवटालाई मात्रै अहिले तपाईँले जब दिन सफल हुनुभयो हो?
हजुर हजुर हजुर।
हस्, thank you, धेरै धेरै धन्यवाद सर। म अब अर्को स्टलतर्फ यहाँहरूको ध्यान आकर्षण गर्न चाहन्छु। म यतिबाट प्रवेश गर्छु। यहाँ अर्को स्टल यहाँहरूको लागि म यतिखेर अवलोकन गराउन गइरहेको छु। दर्शकवृन्द, वैदेशिक रोजगारबाट फर्किएका व्यक्तिहरूको पुनः एकीकरण परियोजना भनेर यहाँ कोशी प्रदेशको यहाँ हामी देख्न सक्छौँ। यहाँ निकै अघि म आउँदाखेरि पनि धेरै भिडभाड थियो। एकजना सर हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्छु। सरको परिचय दिनु न।
हस्, मेरो नाम चाहिँ राजेन्द्र पौडेल। म यो रेमी परियोजनामा डिप्रोस नेपालको तर्फबाट आर्थिक पुनर्एकीकरणको पाटोमा यो जुन हाम्रो परियोजना चाहिँ पालिकाहरूमा सञ्चालित छ। हरेक पालिका अहिले 10वटा पालिकामा पाइलट फेजमा सञ्चालित छ र यी पालिकाहरूमा वैदेशिक रोजगारबाट फर्केका व्यक्तिहरूलाई सामाजिक र आर्थिक पुनर्एकीकरण गर्न चाहिँ सहजीकरण गरिरहेको अवस्था छ। अहिले हाम्रो छैटौँ तहको 2जना कर्मचारी हुनुहुन्छ र पाँचौँ तहको 2जना कर्मचारी गरेर 4जना कर्मचारीहरू यो रेमी परियोजना अन्तर्गत हुनुहुन्छ भने ओभरअल रूपमा रोजगार सूचना जुन सेवा केन्द्र छ, रोजगार सेवा केन्द्रबाट नै एकद्वार प्रणाली अन्तर्गत यो कार्यक्रम चाहिँ कार्यान्वयन भइरहेको अवस्था छ।
अहिले तपाईँहरूलाई यो मेलामा चाहिँ तपाईँहरूकोमा कस्तो व्यक्तिहरू चाहिरहनु भएको छ र तपाईँहरूलाई चाहिएको व्यक्तिहरू चाहिँ कस्तो हो?
यस्तो हामीले खबर पनि हाम्रो कार्यक्रम सञ्चालन भएको पालिकाहरूमा हामीले गरेका थियौँ। वैदेशिक रोजगारबाट फर्केका व्यक्तिहरूको लागि हाम्रो पनि स्टल रहनेछ रेमी परियोजना भनेर र हाम्रो विभिन्न पालिकाहरूमा अहिले हामी सञ्जालहरू गठन, रेमी परियोजना अन्तर्गत सञ्जाल गठनको काम भइरहेको हुनाले धेरैजसो चाहिँ वैदेशिक रोजगारबाट फर्केका व्यक्तिहरू जो पुनः आर्थिक पुनः एकीकरण, सामाजिक पुनः एकीकरणको लागि इच्छुक हुनुहुन्छ उहाँहरू नै आउनुभएको अवस्था छ सर।
तपाईँहरूको स्टल अवलोकन गर्ने नै कति हुनुहुन्छ
अहिलेसम्म अवलोकन त धेरै भयो भिडभाड। हामी कहाँ यहाँ इच्छुक भएर यहाँ सम्पर्कमा आउनेहरू अहिले हाम्रो 134जना चाहिँ भइसक्नु भएको छ।
आजको?
हजुर,
ए, आज यो जुन मेला लागिरहेको छ नि होइन, श्रमादान रोजगार मेला, यो मेला कतिको चाहिँ प्रभावकारी छ अलिकति त्यो बारेमा?
यस्तो भयो सर, रोजगारदाताहरू चाहिँ अलि त्यति नआउनु भएको हो कि हामी जुन प्रचार प्रसार चाहिँ एकदमै प्रशस्त भएको, रोजगारदाताहरूले चाहिँ अलि आफ्नो आवश्यकताहरू चाहिँ दिन अलि हिचकिचाउनु भएको हो कि भन्ने देखिएको छ। तर अहिले यो मेला छोटो अवधिमा यो अभूतपूर्व रूपमा नै भएको छ र हिजो नै मात्रै धेरै भिडभाड पनि थियो, धेरै पनि आउनुभएको थियो। आज पनि 10 बजेदेखि नै धेरै आइरहनु भएको छ। तर उहाँहरू सबैको इन्ट्रेस्ट चाहिँ यहीँबाट चाहिँ हामी रोजगारी प्राप्त गरे हुने, हामीले सिकेको सिप अनुसारको, हामीसँग भएको अनुभव अनुसारको रोजगारी यस्तो नेपाल सरकारको तिनै तह मिलेर रहेको रोजगार मेलामा पनि हामीले रोजगार यहीँबाट पाउन पाए हुन्थ्यो। नाम मात्रै टिप्नु भएको छ बेरोजगारीहरूको, अब भोलि बोलाउनु हुन्छ कि हुँदैन, मैले रोजगार पाउँछु कि पाउँदैन भन्ने चाहिँ उहाँहरूको चाहिँ रहेको छ सर अपेक्षा चाहिँ। तर यहीँबाट चाहिँ इन्टरभ्यू गरेर उहाँहरूलाई रोजगार दिन सकेको भए अझ सुनमा सुगन्ध हुन्थ्यो। तर रोजगारदाता जति पनि आउनु भएको छ ठिक छ, हामी त्यो रोस्टरबाट हेर्छौँ नाम र हाम्रो कम्पनीलाई, हाम्रो उद्योगलाई, हाम्रो कल कारखानालाई सुहाउँदो मान्छेहरू छ भने हामी रोजगारदाताको रूपमा हामी लिन्छौँ भनेर चाहिँ उहाँले प्रतिबद्धता चाहिँ जनाउनु भएको छ। अब हेरौँ भोलिका दिनमा कतिजनाले रोजगार पाउनुहुन्छ।
हस्, धेरै धेरै धन्यवाद सर, राजेन्द्र सर।
हस्, thank you, thank you sir.
हस्, अब भने अर्को स्टल अवलोकन गर्न लागौँ। यहाँ हामीले अर्को स्टल पनि हेर्न सक्छौँ। प्रदेश सरकार सामाजिक विकास मन्त्रालयको रोजगार सूचना केन्द्र कोशी प्रदेश विराटनगरको यो स्टल रहेको छ। यहाँ पनि एकदमै भिडभाड हामीले देख्न सक्छौँ। यो स्टलभित्र प्रवेश हामी गरिसकेका छौँ। सरको परिचयबाट सुरु गरौँ।
नमस्कार, म युवराज बास्तोला, इम्प्लोइमेन्ट प्लेसमेन्ट कन्सल्टेन्टको रूपमा कार्यरत छु। अहिले हाल म रोजगार सूचना केन्द्रमा रहेर काम गरिरहेको छु।
यो श्रमदान रोजगार मेलामा यो रोजगारको जुन क्रियाकलापहरू जति यहाँ आइरहनु भएको छ नि होइन, यो कस्तो छ यहाँ अलिकति भन्नुहोस्।
यहाँ आउने मान्छेहरू आउनुहुन्छ होइन, ठुलो आशा लिएर आउनुभएको रहेछ। यहाँ बुझ्दाखेरि होइन, उहाँले जुन उद्देश्य बाहिर जुन एक किसिमको मिडिया वाइज भएको छ, जागिर उहीँ पाइन्छ, इन्टरभ्यू उहीँ हुन्छ भनेर इन्टरभ्यूको लागि समेत तयार भएर डकुमेन्टहरू, नागरिकता ए टु जेड लिएर आउनु भएको छ। यहाँ आएर सोध्नुहुन्छ हामी इन्टरभ्यू जाने चाहिँ कहाँ हो होइन, तर यहाँ त्यो हामीले अहिलेसम्म हामी आफैले पनि देखाएको छैनौँ इन्टरभ्यू लिने ठाउँ कहाँ छ भनेर। अर्को कुरो यहाँ जति रोजगारदाता आउनुभएको छ उहाँहरूले आफ्नो भ्याकेन्सी प्रष्ट रूपमा यहाँ ल्याउनु भएको छैन र एक किसिमको यो डाटा कलेक्सन जस्तो मात्रै देखिरहेछ हाम्रो यहाँ, हाम्रो बुझाइ चाहिँ।
यो भनेपछि केही चाहिँ एकदमै तयारी अवस्थामा हुनुहुन्छ, म चाहिँ रोजगारको लागि चाहिँ तयारी छु भनेर।
आज चाहिँ म जागिर पाउँछु भनेर उहाँले आफ्नो सम्पूर्ण डिटेल्स फोटोकपी गरेर त्यो ब्यागमा, क्लियर ब्यागमा हालेर आउनु भएको छ, इन्टरभ्यूको लागि आउनु भएको छ होइन। किनभने बाहिर मिडिया वाइज सुन्नुभएको छ अरे, हामी आज इन्टरभ्यू नै यहीँ गर्ने भन्ने सुन्नुभएको रहेछ, त्यही भएकोले इन्टरभ्यूमा आउनु।
तपाईँको यो रोजगार सूचना केन्द्रले चाहिँ कस्तो सूचनाहरू दिइरहनु भएको छ यहाँबाट?
हामीले चाहिँ अब यहीँ कलेक्सन गरेका भ्याकेन्सीहरू चाहिँ यहाँ यहाँ छन्, भ्याकेन्सी छन् है, यसमा तपाईँ जान सक्नुहुन्छ भनेर गरेका छौँ। अहिले नै हामीले पनि उहाँहरूलाई चाहिँ यहीँ इन्टरभ्यू दिलाउने ठाउँसम्म चाहिँ पुर्याउन सकेनौँ होइन। अब उहाँ हामीले कम्पनीको एड्रेस दिएर पठाएका छौँ, यहाँबाट हाम्रो सानो एउटा सिफारिस पत्र जस्तो समन्वयको लागि। अब उहाँहरूले आइतबार सोमबार यसो उहीँ कम्पनी भिजिट गरेर उहाँ जानुहुन्छ।
यो कार्यक्रमले केही सम्भावना देखाउँछ?
सम्भावना त पक्का पनि देखाउँछ, किनभने एउटा श्रमदान रोजगार मेला भन्ने बित्तिकै यो किसिमको अब यो वर्षमा एकचोटि भन्दा पनि 6-6 महिनामा गऱ्यो भने चाहिँ एउटा ट्रेन्ड बस्छ जस्तो मलाई लाग्यो। भोलिका दिनमा रोजगार चाहियो भने चाहिँ मेलामै जानुपर्छ भन्ने किसिमको ट्रेन्ड अब विदेशतिरको हेर्दाखेरि पनि अब मेला भनेपछि रोजगार मेला भनेपछि त्यहाँ खोज्ने सिस्टम नै यसरी नै बढिरहेछ। यसलाई यसरी नै गर्दै लग्यो भने, कन्टिन्युटी दियो भने चाहिँ पक्का पनि बेरोजगारीको सङ्ख्या घट्दै जान्छ र रोजगारदाताहरूले पनि आफ्नो रोजगार चाहिँ यहाँ ल्याउने चाहिँ वातावरण बन्दै जान्छ। उहाँहरूलाई पनि सायद विश्वास नभएर नै होला होइन, योभन्दा अगाडि पनि कैयौँ मेलाहरू लागे जानुभयो होला, उहाँहरूले भने जस्तो पाउनु भएन होला, त्यो भएर पनि उहाँहरूले भ्याकेन्सी दिन हिचकिचाउनु भयो जस्तो मलाई लागिरहेछ। तर ट्रेन नै बस्यो भनेदेखि चाहिँ, सिस्टम नै बस्यो भने चाहिँ एकदमै राम्रो कन्सेप्ट चाहिँ हो।
यसलाई निरन्तरता दिन चाहिँ आवश्यक छ नि सर?
100% निरन्तरता दिनुपर्छ। र यसमा अझै नसमेटिएको मेरो विचारमा चाहिँ ट्रेनिङ प्रदायक संस्थाहरू पनि अलिक बढी भएको भए ट्रेनिङ कहाँ पाउने भने यहाँ जति पनि आउनुहुन्छ ट्रेनिङ लिएका भन्दा पनि नलिएका बढी नै आउनुहुन्छ होइन। अनि ट्रेनिङको लागि कहाँ के भनेर बुझ्न खोज्दाखेरि अब त्यो किसिमको वातावरण यहाँ पाइरहनु भएको छैन जस्तो यहाँ आएर गुनासो पोख्नुहुन्छ। यसलाई चाहिँ अलिकति अझै जब सँगसँगै ट्रेनिङलाई पनि जोडेर लानुभयो भने चाहिँ सबै काम र कामदार सँगसँगै तालिम चाहिँ एउटै थलोबाट प्राप्त गर्न सकिन्छ भन्ने उद्देश्यले आउनुहुन्छ।
हस्, धेरै धेरै धन्यवाद छ सर।
त्यो चाहिँ एकचोटिमा पुरा गर्नुभयो भने यस्ता मेलाहरूमा चाहिँ विश्वास बढ्दै जान्छ। यो मेलामा केही मान्छेले जागिर पाउनुभयो, केही मान्छेले तालिम पाउनु भएको भए अर्को मेलामा बढ्थ्यो होइन। यसरी नै बढ्दै गयो भने चाहिँ एउटा ट्रेन्ड नै बस्छ होइन, सरकारको एउटा कार्यक्रममै यो सधैँ रहिरहन सक्छ। तर यो अब उद्देश्य एकापट्टि छ र काम चाहिँ अर्कोपट्टि भयो भने चाहिँ बिस्तारै यसको विश्वसनीयता घट्दै पनि जान सक्छ भन्ने कुरा मेरो विचार।
हस्, अमूल्य सुझावको लागि धेरै धेरै धन्यवाद छ सरलाई।
Thank you.
अब भने अर्को स्थलतर्फ हामी यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छौँ। कोशी प्रदेशमा श्रमदान रोजगार मेला लागिरहेको छ, आज दोस्रो दिन हो। विशेष गरी यो मेला हामी यहाँहरूको माझमा घुमाइरहेका छौँ। यतिखेर तीनजना बहिनीहरू हुनुहुन्छ, म उहाँहरूसँग कुराकानी गर्छु। तपाईँको नाम भन्दैन न?
मधुसा।
पुष्पा मण्डल।
रूपा कुमारी मेहता।
तपाईँहरू यो मेलामा खासमा किन आउनुभयो, के सोचेर आउनु भएको छ?
लाइक इन्फर्मेसनहरू पनि चाहिएको थियो होइन, के कस्तो हुँदो रहेछ अनि लाइक जबहरूको लागि के के कस्तो अपर्च्युनिटी पाइन्छ पाइँदैन भनेर।
रोजगारीको लागि के रोजगारी पाउँछ, कहाँबाट लिन सकिन्छ, ट्रेनिङको लागि यसको बारेमा सोधपुछ गर्नको लागि हामी जस्तो अब पढेर केही हुँदैन, अब हामी पढेर पनि अहिले बसिरहेको छौँ। सबले आजकल फ्रेसरलाई त लिनै चाहँदैन क्या, अब सब चाहिन्छ, एक्सपिरियन्स चाहिन्छ, एक्सपिरियन्स चाहिन्छ। अब जस्तो काठमाडौँमा भयो रोजगार श्रम जस्तै भयो, त्यहाँ विराटनगरमा पनि यस्तै भयो। अब दुई दुई दिनको लागि हरेक प्रदेशमा हुने हुन्छ। यसको यो यस्तो खाले मेला लगाएर पनि नि विद्यार्थीको केही माइन्डमा कन्सेप्ट जरुर आउँछ कि सबैजना भेला हुन्छ। अब यहाँ खोलो, अब सबैजना आएर सबै स्टुडेन्टहरू एक एकछिन सोधपुछ गरौँ, केमा भ्याकेन्सी छ, के गर्न सकिन्छ, के गर्न अब के के को लागि यहाँ रोजगारी छ, रोजगारी दिनेहरूवाला पनि आउनुहुन्छ। त्योबाट केही कन्सेप्ट लिएर अब हामी जस्तो फ्रेसरहरूलाई केही राम्रो कुरा सिक्न पाउँछौँ भने धेरै खुसी लाग्यो यस्तो ठाउँमा आएर हामीलाई।
तपाईँ?
हजुर, यहाँ चाहिँ हामी मेनली अब हामी चाहिँ जस्ट ब्याचलर सकेको हो, फ्रेसर पनि हो। सो अब बेसिकली यो मेलाको बारेमा साथीहरूबाट र मैले फेसबुकमा हेरेर आएको हो। हिजो पनि आएको थिएँ, आज पनि आएँ। अनि मैले यहाँबाट इन्फर्मेसनहरू लिएँ, कहाँ कहाँ कस्तोहरू जबहरू छ, अब जब होल्डरहरूसँग भेट्न पाइयो होइन, जबदाताहरू अनि जब लिनेहरू पनि हामी भनेको जब लिने हो। अब यहाँ मेरो जस्तै मेरो रोजगारी.कमहरू हुनुहुन्छ, रोजगारदाताहरू हुनुहुन्छ, अब उहाँसँग भेटेर कसरी जबमा छिर्ने त। अब फ्रेसर भएर त अब हामी नेपालमा त एकदमै गाह्रो छ है स्टुडेन्ट लाइफ त। त्यही भएर अब यो सब पार गरेर पनि जब पाइएन भने प्रेसर नै हुन्छ हामीलाई। त्यही भएर अब यहाँबाट सुनेको हो यस्तो यस्तो जब पाइन्छ अनि एक्सप्लोर गर्नलाई आएको हो र आएर एटलिस्ट राम्रै फिल भयो, आइडियाहरू भयो। अब मान्छे भन्छ नि बसेर भन्दा पनि सानो केही गऱ्यो भने त्यो चाहिँ अचिभमेन्ट आइडिया दिने हुन्छ, अचिभमेन्ट खाले हुन्छ। सो यो रोजगार मेलामा चाहिँ हामी चाहिँ जबहरू एक्सप्लोर गर्न आएको हो, कसरी पुग्ने त।
तपाईँले कस्तो जब खोजिरहनु भएको छ?
अब म चाहिँ अब बिबिए सकेको होइन, अब एज अ बिबिए सकेको भनेको अब राम्रै हो, क्वालिफिकेसन राम्रै, त्यस अनुसारको अब फ्रेसर भएर अलिक गाह्रो भएको, तर जब खोज्ने भन्ने क्रममा चाहिँ ब्याङ्किङतिर, अकाउन्टेन्टहरूतिर, अडिट अफिसहरूतिर, अब ट्याक्सेसन अफिसहरूतिरको मेनली जबमा चाहिँ म इन्ट्रेस्टेड छु।
तपाईँले खोजेको कुराहरू यहाँ भेट्नुभयो?
अब मैले खोजेको कुराहरू एक्ज्याक्टली भेटेँ भन्ने त भन्न सकिँदैन, तर त्यस्तो मान्छेहरूसँग कन्ट्याक्टमा आएँ। अब त्यहाँबाट अब हामीलाई एप्सहरू भन्नुभयो, यस्तो यस्तोमा जानु, लगइन गर्नु, अब त्यहाँबाट हेरौँ अब कतिको चान्सेस पाउन सक्छौँ। भेट्न त भेटेको छैन, आशावादी छु।
आशावादी हुनुहुन्छ? तपाईँले कस्तो जब खोज्दै हुनुहुन्छ?
मैले अकाउन्टेन्टकै जब खोजिरहेको छु।
के पाउनुभयो यहाँनिर?
पाएँ, ब्याङ्क्सहरू पनि हेरेँ, इन्सुरेन्स कम्पनीजहरू पनि हेरेँ होइन। अब हेरौँ, रेस्पोन्स उहाँले पनि दिनुभएको छ, पोजिटिभ रेस्पोन्स नै दिनुभएको छ, मेलहरू गर्न भन्नुभएको छ। अब गएर त्यसै गरेर हेर्नुपर्नेछ के कतिको उहाँले गर्नुहुन्छ गर्नुहुन्न भनेर।
तपाईँहरू एउटै कलेजको हो?
हजुर।
कुन कलेज हो तपाईँहरू?
शास्ताम कलेज।
ल, तपाईँ सबैजनालाई धेरै धेरै धन्यवाद छ है त।
हस्,
हस्,
Thank you.
thank you हाम्रो कुरा सबैसँग पुर्याइदिनलाई, इभन जब होल्डरहरूसँग, कम्पनीहरूसँग पुर्याइदिनलाई।
thank you, thank you.
So
तपाईँको भिडियो हेरिरहनु भएको छ, पक्कै तपाईँले जब पाउनुहुनेछ तपाईँहरू तिनजनाले है।
thank you, it will be our pleasure होइन। हामी आशावादी पनि छौँ। अब हामी जस्तो बसेको धेरै छन्, अब यसरी बसेर भएन भनेर हामी यो मिडियाहरू मार्फत यो कुराहरू फैलाउनु पनि पर्छ। इभन खुसी पनि लाग्यो, मिडियामा बोल्न पाइयो, आफ्नो कुरा राख्न पाइयो, राम्रो। अब स्टुडेन्टहरू भनेको अब हाम्रो साथीभाइहरू पढेर बसिरहेको छन्, धेरै नै गाह्रो छ क्या। अब मास्टर गर्नको लागि अब फ्यामिलीमा कति प्रेसर दिनु, त्यस्तो कुराहरू पनि आउँछ। त्यही भएर हामी जब पाऊँ भनेर आशावादी चाहिँ छौँ।
हस्, thank you, thank you सबैजनालाई।
Thank you, welcome.
हस् दर्शकवृन्द, यहाँ हामी हेर्न सक्छौँ महिला सिप विकास केन्द्र इटहरीको एउटा स्टल रहेको छ। म यो स्टल अवलोकन गराउन गइरहेको छु। नमस्ते है दिदीहरू।
नमस्कार,
नमस्ते। हजुर हुनुहुन्छ यहाँको? के नाम हजुरको?
म देविका भण्डारी।
दिपाजी। अनि यो तपाईँको महिला सिप विकास केन्द्र भन्ने छ, यो श्रमदान रोजगार मेलामा हिजोदेखि तपाईँहरू यहीँ हुनुहुन्छ होइन, कस्तो लागिरहेको छ मेला? तपाईँहरूको यहाँ के के गरिरहनु भएको छ?
अब कस्तो भन्दा पनि श्रम मन्त्रीले एउटा खालको सोच बोकेर गरेको छु भन्नुभएको छ, त्यो त अब ठिकै लागेको छ। उहाँले चाहिँ अब भोलिको दिनमा युवाहरू विदेश जान ब्रेक लाउन र यहीँ रोजगारीको सिर्जना गर्ने उद्देश्य बोकेको छु भन्नुभएको छ। तर अहिलेसम्म चाहिँ म 15-20वटा यस्तो रोजगार मेलामा हामीले चाहिँ भाग लिइसकेका छौँ, तर उपलब्धि चाहिँ अहिलेसम्म हासिल भएको छैन। अब यहाँबाट चाहिँ थोरै श्रम मन्त्रीको कुरामा आशावादी छौँ होइन। अब तालिम त हामीले यति धेरै दिदीबहिनीहरूलाई तालिम सिकाइसक्यौँ कि हामीले PDF course पनि पढाउँछौँ होइन। अहिले भर्खरै ह्यान्डसम पार्लरको तालिम सकेका छौँ। 12जना दिदीबहिनीहरूले चाहिँ दाजुभाइहरूको दारी कपाल काट्ने तालिम सकेका छौँ। परतिर दारी कपाल पनि काटिराख्नु भएको छ होइन, सकेको छौँ। हाम्रो उहाँ हलमा चाहिँ तालिम केन्द्रमा चाहिँ निःशुल्क सिलाइ कटाइ पनि चलिराखेको छ, 2 महिना भएको छ होइन, चलिराखेको छ हलमा। त्यसरी नै हामीले ब्युटिसियनको तालिम पनि गराइराखेको छौँ त्यहाँ निःशुल्क नै। तर यो जुन हामीले ह्यान्डसम पार्लरको तालिम दिदीबहिनीलाई गरायौँ, यसमा चाहिँ नगरपालिकाले हामीलाई थोरै समन्वय गरिदिएको थियो, अनि त्यसैमा गरायौँ। अनि विशेष उद्देश्य त जतिलाई हामीले तालिम अहिलेसम्म दिएका छौँ, यो तालिम दिएको दिदीबहिनीहरू जतिलाई हामीले सिप सिकाएको छौँ उहाँहरूले रोजगार पाउनुहोस् भन्ने नै उद्देश्य हो हाम्रो।
जस्तो यहीँ त्यो दिदीबहिनीहरूले चाहिँ पुरुषहरूलाई चाहिँ कपाल काट्ने, दारी मिलाउने त्यो गरिरहनु भएको छ यहीँ स्टल भएको ठाउँतिर हो, हामी हेर्न सक्छौँ त्यो।
हजुर हजुर हजुर, हेर्न सक्नुहुन्छ। उहाँले त हिजो खिच्नु पनि भएको छ होइन, श्रम मन्त्रीले पनि हेर्नु भएको छ। मलाई प्रधानमन्त्रीलाई पनि भित्र लगेर हेराउने इच्छा थियो। प्रधानमन्त्रीको सचिवले चाहिँ प्रधानमन्त्री आउँदै हुनुहुन्छ पनि भनेर पनि जानकारी गराउनु भयो, तर एक्कासी प्रधानमन्त्री नछिरिकन जानुभयो, त्यसमा चाहिँ अलिकति दुःख लागेको छ। तर केही छैन, दिदीबहिनीहरूले सबैतिर गएर यसरी दारी कपाल काटेर हामीले सामाजिक सङ्घ संस्थाहरूमा सबैजसो सुधार केन्द्रहरूमा, आश्रमहरूमा, माया घरमा त्यस्तोमा लगेर चाहिँ दारी कपाल काटेर तालिम पुरा गरेको छौँ। फेरि पनि अर्को नयाँ भ्याकेन्सी खोलेका छौँ। अब चाहिँ दाजुभाइलाई पनि, दाजुभाइ दिदीबहिनी दुइटैलाई चाहिँ दाजुभाइको दारी कपाल काट्न सिकाउने भनेर चाहिँ नयाँ खोलेका छौँ अहिले चाहिँ।
यहाँ चाहिँ तपाईँको जुन स्टलमा कस्ता व्यक्तिहरू चाहिँ के के सोध्न चाहिँ आउनुहुन्छ?
यहाँ चाहिँ के सिप सिकाउनुहुन्छ, के के सम्बन्धी सिपहरू हो, निःशुल्क दिनुहुन्छ कि सेलरी पैसा लिनुहुन्छ भन्नुहुन्छ। अब न पालिका स्थानीय सरकारले समन्वय गरिदियो भने चाहिँ हामी निःशुल्क दिन्छौँ। तपाईँहरूको स्थानीय सरकारले तपाईँहरूले अलिकति फोकस गर्नुहोस् कि हामीलाई तालिम चाहियो भनेर, त्यसपछिबाट फलानुले तालिम दिँदो रहेछ भन्नुहोस्, हामी त आएर दिन तयार छौँ। तर केही न केही सहजीकरण नगरिदिकन त आफ्नो व्यक्तिगत खर्चले त हिँड्नलाई त हामीलाई समस्या हुन्छ।
या यसको लागि कहाँ सम्पर्क गर्नु पर्यो?
हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, महिला सिप विकास केन्द्र इटहरीमा छ, नम्बर लिएर जान सक्नुहुन्छ, सम्पर्क गर्न सक्नुहुन्छ। त्यो मात्रै होइन, हामीले यो
तपाईँहरूको यति नै सामानहरू मात्रै छ कि अरू पनि छ?
धेरै छ, हामीले 21वटा शीर्षकमा चाहिँ तालिम गराइसकेका छौँ। हामीले बुट्टीको तालिम गराउँछौँ। हामीले चाहिँ अहिले भर्खरै हाम्रो चाहिँ यो प्याडको तालिम हामी भर्खर गराएको हो। यो दिदीबहिनीले तालिमबाट उत्पादन गरेको प्याड हो। यो चाहिँ 3 वर्षसम्म निरन्तर लाउन सक्नुहुन्छ, इफेक्टेड छैन, यसले कुनै पनि साइड इफेक्ट गर्दैन होइन।
जस्तो बजारमा हामी जुन प्याड लिन्छौँ त्यो प्याड भन्दा यो प्याडमा के खासियत छ?
त्यो प्याडले चाहिँ दिदीबहिनीहरूलाई हजुरहरूले सोध्न सक्नुहुन्छ, म आफै खुद चाहिँ युज गर्ने भएकोले चाहिँ यसले चाहिँ फोकाहरू बिमिराहरू आउने, इन्फेक्सन गराउने र पिसाब पोल्ने होइन र पाठेघरको समस्यासम्म भएको चाहिँ त्यो मेडिकल प्याडले प्रमाणित गरिसकेको छ भने यो चाहिँ विशुद्ध हामीले दुईवटा प्याडले 4 दिनसम्म लाउन सक्छौँ। एउटा चाहिँ भिजेपछि अर्को प्रयोग गर्न सक्छौँ र दुईवटा प्याडले 4 दिन जान्छ र यो प्याडले चाहिँ 3 वर्षसम्म युज गर्न सक्छौँ। र मैले चाहिँ 2 महिना, प्रत्येक 2 महिना चाहिँ मा चाहिँ मनतातो पानीमा बेटाजिन हालेर यसलाई प्रशोधन गरेर सुकाउने गरेको छु र युज गर्ने गरेको छु।
अनि तपाईँहरू कुन मेडिकल संस्थाबाट कुन प्रमाणित गरेर आउनुपर्छ?
होइन, अहिले त हामी हाम्रो महिला सिप विकास तालिम केन्द्रबाट तालिमै गराइरहेछौँ होइन।
हुन्छ नि, धेरैको वर्ल्डको WHO हुन्छ, युनिसेफ हुन्छ, वर्ल्डको धेरै जस्तो like laboratory and democratic circumstance of human पर्सनको लागि अहिले धेरै संस्थाहरू काम गरिरहेछ।
हजुर,
तपाईँहरूको कुनै संस्थाले प्रमाणित दिएको छ कि त्यति नै आफ्नो घरमा बनाएर बजारमा ल्याएर यसो बेच्नुहुन्छ?
हामी बेच्नको लागि होइन, हामी के चाहिँ गरिरहेको छौँ भने यसको ट्रेडिङ गरिरहेको छौँ। जुन दिदी बहिनी आमाहरूले चाहिँ सारीको थाङ्नाहरू प्रयोग गरेर इन्फेक्सन भएको छ त्यसलाई चाहिँ यसरी गर्नु भने सारी हजुर
यो मात्रै आफ्नो प्र्याक्टिकल युज गरेर समाजमा ल्याएर यसको प्रति जागरुक गरेर अरूले तालिम गराउनुहुन्छ।
तालिम गराइरहेका छौँ, सिकाइरहेका छौँ।
साथमा यो युज गर्नु तपाईँहरू प्रयोगमा ल्याउँदाखेरि कति सन्तुष्ट हुनुहुन्छ, how much will be satisfied need this product yeah motivation गर्नुहुन्छ, अरूले जानकारी त्यस्तै कामहरू अहिले गरिराख्नु। तर कुनै संस्थाले तपाईँले प्रमाणित गरेर दिएको छैन, कुनै वर्ल्डको कुनै यस्तो मान्य
गरे होइन, तालिम सिकाउनको लागि त हाम्रो सिप विकास त स्वतः तालिम प्राप्त तालिम गराउने नै संस्था हो नि त होइन।
त्यो त तपाईँको संस्था हो नि त, तपाईँको संस्थाबाट तालिम लिएर मात्रै थोरै हुन्छ, प्रमाणित गर्नुपर्छ। WHO कुनै पनि दबाई आउँछ या कुनै पनि यस्तो चिज आउँछ त युनिसेफ हो या वर्ल्डको ठुलो ठुलो संस्थाहरूसँग प्रमाणित सर्टिफिकेट लिनुपर्छ।
अहिले त त्यो भएको छैन नि, सुन्नु न, यहाँ सुन्नु, हजुरले सुन्नु, हजुरले कम्तीमा त सुन्नु, कम्तीमा त सुन्नु,
सर कहाँबाट आउनुभयो सर?
मेरो सर विराटनगर हो सर,
ए के के गर्नुहुन्छ व्यवसाय?
कम्तीमा त सुन्नु।
म मार्केटिङ गर्छु।
के को मार्केटिङ हो?
हामीले चाहिँ
मेरो यस्तो कृषि एग्रिकल्चर सम्बन्धी। मेरो नाम श्री प्रकाश यादव हो। मेरो घर विराटनगर 18 नम्बरमा पर्छ, जहाँ विराट राजाको भव्य दरबार छ। विराटनगरको इतिहास जहाँसँग जोडेको हो त्यो ठाउँबाट हामी त्यहीको नेटिभ हो, म त्यहीको निवासी हो।
यो श्रमादान रोजगार मेला छ नि, यो तपाईँलाई कस्तो लाग्यो? यहाँको बारेमा अलिकति भनिदिनु न।
यो श्रमदान जुन मेला लगाएको छ यो विराटनगरको लागि एउटा अपर्च्युनिटी हो। This is a best opportunity for all this employed. जति यहाँ बेरोजगार छ, जति यहाँ पढे लेखेको छ, त्यो अहिले पढे लेखेर पनि यहाँ अहिले बसेको छ, कुनै काम गर्दैन, त्यसको लागि अपर्च्युनिटी हो। यसमा आउनु, फर्म भर्नु, तपाईँले जुनसुकै काममा तपाईँले गर्न सक्नुहुन्छ। मार्केटिङलाई विभिन्न प्रकारको कामहरू यहाँ छ, जुनसुकैमा मन लाग्यो भनेर यसको प्रति जागरुक भएर जुड्नु, तपाईँले काम गर्न सक्नुहुन्छ। साथमा यो रोजगारी मेला एउटा समाजको उत्थानको लागि, यो समाजको जुन विषमता छ, जुन बेरोजगारीको, यसको दूर गर्दाखेरि माथि उठाउनको लागि जुन यो मेला लगाएको छ त्यो सबै यहाँको आयोजकहरूले म हृदयदेखि धन्यवाद दिन चाहन्छु। और हजुरको जुन मिडियाबाट हुनुहुन्छ, अब हजुरको मिडियाको बारेमा मलाई थाहा छैन, तर हजुरले जुन यसको प्रचार प्रसार गर्दै हुनुहुन्छ त्यो एउटा हर्षोल्लास, एउटा खुसीको उमङ्गताको हो। तपाईँहरूले पनि जनताले जुन जागरुक गर्दै हुनुहुन्छ यो क्षेत्रमा यो मेलाको प्रति आउनु सबैले म भन्न चाहन्छु, तपाईँहरू यसको लाभ उठाउनु। घर परिवारमा जुन बेरोजगार छ त्यस्तो मान्छेले यसको प्रति उहाँले पनि भन्नु, जुनसुकै काम हो, महिला हो या युवा हो, किसान हो, मजदुर हो, यहाँको नर नारी जवान हो, सबैको लागि यो मेला लागेको छ। यो यसको प्रति तपाईँहरू जागरुक भएर यसको अगाडि उठाउन काम गर्नु।
हस् हस्, धेरै धेरै धन्यवाद।
सरलाई म यो प्याडको जवाब दिन्छु।
यो म अर्को स्टलमा आइपुगेको छु, एनएमबी ब्याङ्कको स्टल छ यहाँ। सरलाई म स्वागत गर्छु, सरको परिचय दिनु।
मेरो नाम सन्तोष दाहाल हो। म एनएमबी ब्याङ्क विराटनगर ब्रान्चबाट हो। यो स्टलमा अब हाम्रो ब्याङ्कले यो रोजगार मेलामा स्टल राखेको छ।
श्रमादान रोजगार मेलामा चाहिँ तपाईँहरू चाहिँ जब दिइरहनु भएको छ यहाँ,
यस्तो छ, जब इन्स्ट्यान्टली अहिले नभए पनि अब ब्याङ्कले आफ्नो एउटा प्रोसेस आवश्यकता अनुसार मागिरहेको हुन्छ। त्यसको लागि पहिले नै अब यहाँ रोजगारमा इलिजिबल क्वालिफिकेसन पुग्नु भएको मेम्बरहरू जो आउनुहुन्छ, हामी कुरा गर्छौँ उहाँहरूसँग, उहाँको पढाइको विषयमा हामी सोध्छौँ होइन। त्यो उहाँको पुग्ने रहेछ र क्राइटेरिया मिट गर्ने रहेछ भने उहाँहरूलाई चाहिँ आफ्नो बायोडाटाहरू चाहिँ छोडिदिन या इमेल गरिदिन भनेर हामीले उहाँहरूलाई सिकाउँछौँ। अनि यो चाहिँ हामीले हाम्रो माथि डिपार्टमेन्टमा पठाइदिन्छौँ र आवश्यक परेको बेलामा ब्याङ्कले त्यही क्युबाटै लाई इन्टरभ्यूमा बोलाउने प्रोसेसहरू हुन्छ हाम्रो ब्याङ्कको। त्यही अनुसार चाहिँ उहाँहरूको चान्सेस हाई हुन्छ भनेर हामीले चाहिँ यहाँ सहजीकरणको काम गरिरहेछौँ।
अहिले कतिको आइरहनु भएको छ यहाँ? हामीलाई चाहिँ जब चाहिन्छ, हामी चाहिँ बेरोजगार छौँ भनेर चाहिँ आउनेहरूको फ्लो चाहिँ कस्तो छ?
आउनु त फ्लो त राम्रै छ, तर धेरै चाहिँ फ्लो मध्येको धेरै हेर्ने हो भने चाहिँ मिनिमम क्वालिफिकेसन ब्याचलर नपुगेकोहरूले पनि आएर सोधिरहनु भएको छ। कोही पढ्दै गरेको हुनुहुन्छ होइन। ठ्याक्कै मिट गरिहाल्ने चाहिँ आज म आएर बसेको दुई अढाई घन्टा भयो, म आज मात्रै आएको हो, त्यस्तो ठ्याक्कै भेटेको चाहिँ छैन। त्यही अनुसार नै भइरहेछ।
हस्, धेरै धेरै धन्यवाद छ सरलाई। हस्, हामीले यो मेलामा रोजगार दिने मात्रै होइन, यहाँ विभिन्न उत्पादनहरू पनि हेर्न पाउँछौँ। विशेष गरी घरेलु उत्पादनहरूलाई यहाँ बढी प्राथमिकता दिएको छ। यी उत्पादनहरू यहाँहरूको माझमा हामी देखाइरहेका छौँ। ती जहाँ उत्पादन हुन्छ त्यहाँ चाहिँ तालिमहरू पनि प्रदान गरिन्छ। दर्शकवृन्द, यो श्रमदान रोजगार मेला लागिरहँदाखेरि धेरै युवाहरूको चाहिँ एउटा अपेक्षा के छ भने यो मेलामा चाहिँ हामीले रोजगारी पाउँछौँ भनेर धेरैले त आफ्नो कागजपत्रै बोकेर आउनु भएको छ, कतिले बुझ्न मात्रै आउनु भएको छ। तसर्थ यस्ता मेलाहरू हरेक प्रदेशमा सञ्चालन भइरहेका छन्। यो आज दोस्रो दिन अर्थात् अन्तिम दिन हो र यसपछिको अर्को श्रमदान रोजगार मेला हामी जनकपुरबाट यहाँहरूको माझमा हामी लिएर आउने नै छौँ। अहिले भने यो श्रमदान रोजगार मेलाबाट यो दृश्य यहाँहरूको माझमा राख्दै म खगेन्द्र दाहाल पनि बिदा हुन्छु। नमस्कार।